हेलो, नमस्ते, welcome back to my new video। म सञ्जय छु। आयो तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। साथीहरू, आज मैले फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो के को विषयमा छ भने मलाई केहीजना साथीहरूले सोध्नु भएको थियो, यो हामी नेपालबाट आउने जुन टिआइटिबी भिजा छ, जुन ट्रेनिङ भिजा छ, यो ट्रेनिङ भिजा बन्द हुन लागेको हो र बन्द भइसकेको हो र अब चाहिँ प्रोसेस गर्न मिल्दैन र भन्ने टाइपको कतिजना साथीहरूले मलाई म्यासेजहरू गर्नुभएको थियो अनि कमेन्ट पनि गर्नुभएको बारेमा चाहिँ, यसको बारेमा चाहिँ मैले थोरै मैले बुझेको कुराहरू तपाईँलाई जानकारी दिनको लागि मैले भिडियो बनाउँदैछु। भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गरिदिनुहोस्, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि म यस्तै यस्तै खालका भिडियो लिएर आउँछु। यस्तो खालका भिडियो ल्याएपछि मैले बनाएको भिडियोको नोटिफिकेसन पहिलोचोटि तपाईँको मोबाइलमा सबैभन्दा छिटो आउँछ। सो त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र अर्को एसएसडब्लु भिजा अर्थात् जापानका भिजा सम्बन्धीका र जापानको लाइफस्टाइल सम्बन्धीका केही जिज्ञासाहरू भए होइन, भिजा सम्बन्धी विशेष गरेर एसएसडब्लु भिजा अर्थात् वर्किङ भिजा विषयमा केही जान्न मन भए कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई चासो लागेको अथवा तपाईँले जान्न खोजेको विषयमै म तपाईँकै जिज्ञासा अनुसार म भिडियो लिएर आउनेछु। So let's start video। सर्वप्रथम पहिला टिआइटिबी भिजा भनेको ट्रेनिङ भिजा हो, जुन भिजामा हामी जापानमा आएर केही समय सिप सिकेर सँगै पैसा कमाएर हामी सर्टेन टाइम मोर देन टाइममा चाहिँ हामी नेपाल फर्किनुपर्ने हुन्छ। मोर देन 3 इयर्स पछि हामी नेपाल फर्किनुपर्ने हुन्छ। र यदि तपाईँसँग क्वालिफिकेसन छ, ब्याचलर पास छ, +2 पास छ भने तपाईँ यहीँ ब्याचलर पास भिजामा चेन्ज गरेर अथवा स्टुडेन्ट भिजामा चेन्ज गरेर पनि तपाईँ बस्न सक्नुहुन्छ। त्यो एउटा छुट्टै एउटा पाटो रह्यो, त्यो एउटा विशेषता छ, त्यो एउटा फाइदा छ है त साथीहरू। अब जाउँ, अहिलेसम्म मजाले मान्छेहरू आइरहेको टिआइटिबी भिजा अथवा ट्रेनिङ भिजा बन्द हुन लागेको हो र कि बन्द भइसकेको हो र अबबाट प्रोसेस गर्न नमिल्ने हो र भन्ने क्वेसन हुनसक्छ। मिल्छ है, मजाले मिल्छ, प्रोसेस गरिराख्नु भएको छ। बन्द हुने कुरा चाहिँ हो, तर बन्द अहिले हुने होइन है, 2027को अप्रिलपछि मात्र बन्द हुने हो भनेपछि अझै तपाईँसँग लगभग लगभग 1.5 वर्ष जति टाइम छ। 1.5 वर्ष जतिमा चाहिँ तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, मजाले प्रक्रियाहरू गर्न सक्नुहुन्छ। त्यसको लागि नो प्रब्लम होइन, त्यसको लागि समस्या भएन। अब यहाँ आइसके पछाडि तपाईँको 2027 पछि समस्या हुने हो र अप्रिल पछि समस्या हुने हो र यहाँ आइसकेको मान्छेलाई समस्या हुने हो र भन्ने क्वेसन पनि हुनसक्छ। त्यो हुँदैन है। त्यो यहाँ जापानमा इन्ट्री गर्नको लागि, जापानमा प्रोसेस गर्नको लागि एउटा कम्प्लिटली चाहिँ तपाईँको 2027 अप्रिलबाट चाहिँ बन्द हुने भन्ने कुराहरू भएको हो। त्यो पनि अझ आधिकारिक पुरा भइसकेको छैन, आधिकारिक भइसकेको छैन, तर पछि के पनि हुनसक्छ, जे पनि हुनसक्छ, यो नियमहरू चेन्ज पनि हुनसक्छ। सो त्यो पछिको कुरा चाहिँ थाहा भएन, तर अहिलेसम्मको उसलाई सिचुएसनलाई हेर्दाखेरि आइराख्नु भएको छ, आउन मिल्छ, मजाले प्रोसेस गर्ने सोचिराख्नु भएको छ भने भाषा बनाउनुहोस्। सबैभन्दा पहिलो कुरा मेन इम्पोर्टेन्ट भनेको भाषा हो। भाषा नभइकन तपाईँले जुनसुकै भिजामा आउनुभयो भने जापानमा दुःख पाउनुहुन्छ। पहिला भाषा बनाउनुहोस्, भाषालाई एकदम टाइम दिएर पढ्नुहोस्। तपाईँको भाषा भयो भने तपाईँ ट्रेनिङ भिजामा आयो भने दुःख पाउनु हुँदैन, एसएसडब्लु भिजामा आयो भने दुःख पाउनु हुँदैन, स्टुडेन्ट भिजामै आउनुभएछ भने दुःख पाउनु हुँदैन, अथवा कुक भिजामै आउनुभएछ भने नि तपाईँले दुःख पाउनु हुँदैन। अब सबैभन्दा मेन भनेको भाषा हो। तपाईँसँग भाषै भएन भने तपाईँ जुनसुकै भिजामा आउनुभयो भने काममा प्रेसर हुने अनि यहाँको जीवनशैलीहरू जिउनको लागि अलिकति गाह्रो चाहिँ अभियसली पनि हुन्छ। सो त्यसको लागि फर्स्ट प्रायोरिटी तपाईँले भाषालाई दिनुपर्ने हुन्छ। अब ट्रेनिङ भिजालाई लिएर धेरैजना साथीहरूले क्वेसन पनि गर्नुहुन्छ कि यो कसरी आउने हो, यसमा डिमान्डहरू कसरी थाहा हुन्छ अनि कसरी प्रोसेस गर्ने भन्ने कुराहरू धेरै गर्नुहुन्छ। मैले पहिल्यैबाट पनि भनेको छु, अरू अरू भिडियोमा पनि भनेको छु। टिआइटिबी अथवा ट्रेनिङ भिजा भनेको विदेशी नागरिकहरूलाई आफ्नो देशमा भित्राएर एउटा सिप सिकाएर होइन, एउटा सिपमा दक्ष बनाएर चाहिँ आफ्नो देशमै फर्काउने यो जापानको एउटा प्लान हुन्छ, अथवा त्यो हेतुले अथवा त्यो उद्देश्यले चाहिँ विदेशी मान्छेहरूलाई जापानमा लिएर आएको हुन्छ। जस्तो त्यो कुन सेक्टर हुनसक्छ, अथवा फ्याक्ट्री सेक्टरहरू, अरू अरू सेक्टरहरू होइन, त्यस्तो सेक्टरहरूतिर हुन्छ साथीहरू है, सामान बनाउने त्यतातिर होइन, त्यस्तो सेक्टरमा चाहिँ ल्याउँछ, ल्याइसकेर तपाईँलाई सर्टेन टाइम राखेर नेपाल पठाउँछ। त्यो उद्देश्यले चाहिँ यिनीहरूले ल्याउने गर्दछ। र त्यो बिना तलब हुँदैन, तलब पनि आउँछ, काम पनि गर्नुहुन्छ, सिक्नु पनि हुन्छ, उसले पनि फाइदा लिन्छ, आफूलाई पनि फाइदा हुन्छ, सबै कुराहरू भएर नै त्यो उद्देश्यले चाहिँ बनाएको। र यो भिजामा आउनको लागि अरू भिजाभन्दा सजिलो पनि छ, प्रोसेस त्यति झन्झटिलो छैन, अलिअलि पैसा चाहिँ खर्च लाग्ने नै भइहाल्यो। अब नेपालमा दलहरू हुन्छ होइन, अब के भन्छ कन्सल्टेन्सीहरू हुन्छ, एजेन्टहरूलाई दिँदा यताउति गर्दा चार्ज खाइहाल्छ उनीहरूले। अब नेपालको मान्छे त्यो लुट्छ होइन, त्यो हिसाबले चाहिँ उनीहरूलाई दिँदाखेरि पैसा धेरै नै खर्च हुन्छ साथीहरू। अब त्यही हो, तपाईँले विचार गर्नु होला, टिआइटिबी भिजा भन्ने बित्तिकै सट्ट आइहाल्ने, विश्वास गरेर आउने हुँदैन, सबै कुराहरू यहाँ आएर सबै हुन्छ भन्ने नि हुँदैन। तर नेपालमै हुँदा एकदम विश्वास गरेर विश्वासिलो मान्छे, जहाँ विश्वासिलो मान्छे छ अथवा जहाँ चाहिँ अलिकति काम सजिलो रूपमा होइन छिटो रूपमा हुन्छ, त्यस्तो ठाउँलाई चुज गरेर तपाईँले गर्न सक्नुहुन्छ। कन्सल्टेन्सीहरू जति पनि छ नेपालमा, अब कन्सल्टेन्सी झ्याप्पै विश्वास गर्ने लायकको पनि हुँदैन, कतिपयहरू ठग्ने अथवा कामै नगरिदिने, झुलाउने खालको पनि हुन्छ। त्यसैले सही कन्सल्टेन्सी चुज गरेर सही तरिकाले प्रोसेस गर्नुहोस्, आउनुहोस्। 2027को अप्रिलसम्ममा चाहिँ अझ मजाले आउन पाइन्छ। Best of luck, thank you for watching। केही विषयमा भिडियो चाहिएको छ भने कमेन्ट गर्नुहोस् है त।